चलन।
है तेरिका, नेपालमा यार bro.
What up guys, welcome back to my channel Laska G 10। अनि आज चाहिँ हामी साइक्लिङ जाँदैछौँ। अनि साइक्लिङ जाने भनेको आज ओभर लेट भइसक्यो। अनि हामी चाहिँ 12 बजे भेट्ने भनेको, तर 1:50 भइसकेको छ। अब हामी जान लाग्यो। के छ राजा? आया ननमुना यस सलाम ढोकेछ। ट्रेन पनि आइहालेछ, ट्रेन पनि आइहाल्यो होइन। अब जानुपर्छ। अब चाहिँ लाग्यो यहाँबाट चाहिँ टाइमेटुक भन्ने ठाउँमा जान लाग्यो अब हामी साइक्लिङ। Okay, bye bye. ल गाइस, यतातिर त अलिक बेसी नै घाम लागेको रहेछ यार है। आज फेरि मैले चस्मा लिएर आउनै बिर्सेछ, त्यही अब अलिक गाह्रो नै हुने भयो। अहिले चाहिँ हामी यहाँ टाइवाई भन्ने ठाउँमा झरेर अब यहाँबाट टाइमेटुक भन्ने साइक्लिङ जान लाग्यो होइन।
के फेब्रुअरीमै।
अब के के हुन्छ म तिमीहरूलाई देखाउँछु। ल केटा, अब ल केटा चलाउने भयो। अब म लिन्छु। यो चाहिँ यो ठाउँबाट लिएको अब हामीले। यस गाइज, अब चाहिँ हामी जान लाग्यो। अब भर्खर साइकल लियो, अब जाने हो टाइमेटुक। अब त्यसमा म के के हुन्छ म देखाउँछु तिमीहरूलाई होइन।
हामीले पहिला पनि यहीँबाट लिएका थियौँ नि।
आज फेरि मैले चस्मा लगाएको छैन, गाह्रो पर्ने भयो आज चाहिँ। कस्तो घाम लागेको रहेछ, जोरनतिर त घाम लागेको थिएन, ज्याकेट लगाएको थियो, ज्याकेट खोलेर जानु होला नि। ए ल, यो त सुरु। ल, let's go guys. ओ, डेन्जर घाम लागिरहेको छ। जोरनतिर घामै लागेको थिएन, फेरि म चस्मा पनि लिएर आउनु बिर्सेँ। ठिकै छ। ल गाइस, अहिले हामी भर्खरै ब्रेक लिएको, अलिअलि थकित भएर, त्यो माथि घाम पनि डेन्जर लागेको छ यतातिर। अहिले हामी एकछिन रेस्ट गरेर छानातिर आएर ठिकै छ। अब चाहिँ हामी पानी सानी हल्का चिप्स चिप्स खाएर बसेको। कस्तो रहेछ अनि ब्रो?
ओभर दामी।
कस्तो रहेछ अन्त?
राम्रो हुँदैछ।
राम्रो हुँदैछ? थकित भइसक्यो होला।
थकित भएन।
त्यही त, साइक्लिङमा आएको होइन, लेग वर्कआउट भइरहेको छ आज चाहिँ। त्यही हो, अझै हामी त्यही हो। ल, see you in a bit, guys.
भनेको त ठिकै हो नि, अलमोस्ट।
हो अनि।
अनि तर तिमीले त्यो कन्टिन्यू त हान्नै पर्छ क्या, फेरि बिर्सिहाल्छ अहिले त।
अँ, त्यही। ल ब्रो, अनि कस्तो रहेछ राइड?
रमाइलो।
रमाइलो भइरहेछ?
ओभर।
ओभर। आज डह्रो घाम लाग्छ है। आज चस्मा लिएर नि बिर्सेछ अनि। कस्तो भयो अनि आजको राइड कस्तो रहेछ?
रमाइलो हुँदैछ, गर्मी भयो त।
है, डेन्जरै गर्मी भइसक्यो नि अब त, घाम बेसी लागेको छ।
कस्तो भइरहेछ तेरो राइड?
आज चाहिँ राइड ओभरै गर्मी भइरहेको छ होइन। कसैले पनि चस्मै लिएर आएन आज, अलिक ढिलो पनि भयो। अनि अहिलेको टाइम चाहिँ 3:55 भइसकेको छ।
4 बज्न लाग्यो। अनि अब हाम्रो जर्नी कन्टिन्यू गर्दैछ होइन। एन्ड अहिले हामी गरेको चाहिँ टाइवाईदेखि टाइमेटुकसम्मको जर्नी हो होइन। And I think this is one of the longest route साइक्लिङको लागि चाहिँ। योभन्दा लामो त अरू छैन होला, यही होला अलि लङ्गेस्ट होइन। लङ्गेस्ट हो कि के हो यो?
हो पनि।
लङ्गेस्ट चाहिँ हो, त्यही हो। ल, कता हो ब्रो अहिले हामी?
ल, इन्जोय।
अब अन the way पुग्न आँटेको छौँ।
है।
भइहाल्यो त। देखाउ न त्यो जान आँटेको ठाउँ।
अझै हामी उहाँ जानु छ।
टाढो नि, यहाँ त हेर न, यहीँ जानु।
त्यहाँ छ टावर, देखेको छैन होला यसले। त्यहाँ जानु छ, त्यहाँबाट फेरि यता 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 घुमेर फेरि यतातिर छ हौ, फेरि उहाँ जानुपर्ने छ। अझै छ बाटो, अझै अझै छ।
यो ठाउँ है।
लङ जर्नी टु गो। ल गाइस, अहिले चाहिँ हामी एउटा ठाउँमा आइपुगेछ। ठाउँलाई के भन्छ मलाई पनि थाहा भएन होइन, हेर्नुपर्छ होला अहिले। तर जहिले पनि साइक्लिङ गरेपछि चाहिँ हामी अलवेज यो ठाउँ चाहिँ आउँछ क्या। यो ठाउँमा चाहिँ केही छ भने नि, हुन त केही छैन, जस्तो एउटा टावर हो होइन, यही टावर हो, यो टावर जस्तै भनौँ न। अनि यसमा हल्का माथि गएर एकछिन भ्यू स्यु गरेर अनि फेरि जानुपर्छ। अझै चाहिँ हामीलाई त्यो टाइमेटुक पुग्न चाहिँ अलिकति टाइम अझै लाग्छ, मेबी 1 आवरै लाग्छ होला। अब अहिलेको टाइम चाहिँ 4:39 भइरहेको छ है, 4:39। त्यसपछि चाहिँ जानुपर्छ। यदि तपाईँहरू चाहिँ साइक्लिङ गरेर टाइमेटुकतिर आउन लागेको छ भने यो पार्क चाहिँ प्लिज भिजिट गरिदिनु होला, because यो पार्क चाहिँ एकदम राम्रो छ होइन, रमाइलो छ। तर अहिले हामीसँग धेरै टाइम छैन, चस्मा बिना त गाह्रो छ है, गाह्रो छ। अनि यहाँ हल्का आफ्नो सनग्लास लिएर आउनु होला यस्तो साइक्लिङ गर्ने बेला चाहिँ। हामीले लिएर आउला थियो तर मैले बिर्सेँ कि, तिनीहरूले पनि बिर्स्यो, मैले पनि बिर्सेँ, त्यो कहिल्यै चस्मा लगाएन। अनि हामी लेट पनि भइसक्यो नि त, के अरे 12 बजे भेट्ने भनेको हामी यस्तै 2 बजीतिरै भेट्यो, 1 बजीतिर भेट्यो, 12 बजी होइन 1:50तिर भेट्यो क्या हो। माथिबाट फेरि यस्तो राम्रो भिडेको छ क्या।
कस्तो लामो लाग्यो यार।
थकित भइसकेको छ।
त्यहाँ बिचमा खिच्नु चाहिँ तिम्रो दामी निस्किन्छ होला।
ल माथिबाट कस्तो भयो रहेछ देख।
वासरुम जाने कहाँ छ यार?
वासरुम उता छ, ल जाऊँ न। ल अहिलेसम्मको जर्नी त ठिकै राम्रो भइरहेको छ होइन, गर्मी नै ओभर भइसकेको छ, घाम पनि दिन्छु लागेको छ, तर त्यो जस्तो भने रमाइलो भइरहेको छ। थकित भएकै हो
सर्लक्क
के ड्यामसम्म नि पुगेन। कति कति बज्यो यार? ठ्याक्क 6 बज्यो अब चाहिँ।
छ एक्ज्याक्टली।
ल गाइस, हाम्रो अब साइक्लिङ सकिसक्यो है।
अँ, त्यही त जान आँटेको।
हामी ड्याम साइडसम्म नै पुगेन हो, उहाँसम्म पुग्ने भनेको, तर यहाँ केटाहरू थकित भइसकेको छ, त्यही भएर।
यहाँ देखाउ न टाइम साइड।
अनि यहाँ थकित भएपछि चाहिँ अब साइकल चाहिँ हामी राख्न थाल्यो। साइकल राखेर अब बिच जाने हो, बिचमा हल्का सावर लिएर अनि खाना खान जाने हो।
खुट्टा।
के हो, खुट्टै चलेन हो है, खुट्टै चलेन, खुट्टै चलेन।
म बोल्ने हालतमा छुइनँ यार।
कस्तो हो यो त?
स्यासा भइसक्यो।
स्या स्या स्यान अन्त।
यो खुट्टा यस्तो दुख्यो, यस्तो यस्तो गर्नु पर्यो।
ल गाइस, हामी यहाँ डाउन भइसकेको छ होइन। कस्तो भयो हामी
खुट्टा दुखेर यहाँ, तर दामी भयो है, रमाइलो भयो।
रमाइलो भएको थियो नि।
50-50।
कति आवर लाग्यो हामीलाई? 3-4 आवर लाग्यो।
50-50 लाग्यो नि ओभरै
आएन, 3 घन्टा भयो।
अब चाहिँ हामी वकिङ गर्ने।
3 घन्टा। अहिले टाइम कति भयो त?
6 बज्यो ठ्याक्कै।
ठ्याक्कै छ।
बेसी भयो भने 3 भन्दा हामी 2:30मा चढेको होला त्यो।
तर बिचमा धेरै बस्यो नि त हामी।
अँ
अनि धेरै बसेर नि सकिन त, अनि झन् रेस्ट गर्दा नि यार केही छैन। अब नेक्स्ट टाइम आउनुपर्छ फेरि यो ड्याम साइड चाहिँ फुल्ली क्लिन गर्छ।
होइन, हामीले।
ल गाइस, हामी भर्खरै अब बिचमा आइपुग्यो होइन। बिचमा आएर अब हल्का सावर गरेर निक्लिनुपर्छ।
पसिना पसिना भइसक्यो। आज साइक्लिङ चाहिँ सबै सकाएन होइन, के अरे ड्याम साइडसम्म पुगेन, आधीसम्म मात्र पुग्यो। ड्याम साइड पनि यहीँ थियो तर दुईजनाकै खुट्टा आ उ आ भइसक्यो। त्यही भएर चाहिँ हामी त्यति साह्रो रिस्क लिएन होइन, उनीहरूलाई पनि गाह्रो भइसक्यो थियो। त्यही भएर चाहिँ नेक्स्ट टाइम जानुपर्छ त्यो ड्याम साइड चाहिँ मजाले। तर आज हल्का ढिलो पनि भएको थियो होइन, त्यही भएर नि हामीले राम्रोसँग रेकर्ड पनि गरेन। तर ठिकै छ, जस्तो जे गरे पनि हल्का मिठो एउटा मेमोरिज भ्लग टाइपको भयो। ल गाइस, भर्खर अब यहाँ साउली होइन, अब हामी अब एकछिनमा यहाँबाट निक्लिन्छ होइन। अनि आज चाहिँ कोरियन खान जाने भनेको छ, कोरियन खान जानुपर्छ। त्यही हो, अहिलेको मेरो भ्यू चाहिँ यस्तो छ अगाडि। चुरोट ल कपाल बिग्रियो भने चाहिँ टोपी लगाइदियो भने के पनि देख्दैन होइन। त्यही हो। ल गाइस, भ्यू त सही रहेछ उताको है। ए चुरोटले क्यान्सर हुन थाहा छैन, फाल्यो नफाल। अब झन् स्टाइलमा बसिरहेको छ।
त्यो होइन होइन, त्यो एलिस राईकोमा थाहा छ हेरेको?
यस सर, हेरेको नि।
हेरेको होइन।
ल गाइस, अब चाहिँ हामी मङ्कक जान्ला। अब मङ्कक एमटिआर, यहाँबाट एमटिआर जाने हो, अनि एमटिआरबाट चाहिँ मङ्कक जाने हो। मङ्ककमा चाहिँ कोरियन बिबिक्यू हो। त्यही हो, भोक पनि ओभर लागेको छ होइन। अब बाटोमा हल्का पानी, स्न्याक, जुसहरू त खायो, तर त्यसले कहाँ पच्छ त, हामीलाई कहाँ अगाउँछ त होइन। त्यही भएर चाहिँ अब कोरियन बिबिक्यू होइन, जाडो पनि हुन लागेको छ। त्यही हो गाइस, अब मेरो कपाल चाहिँ फक्टअप भएर चाहिँ मलाई अहिले ह्याट लागेको छ। राजा होइन, अलिकति टाइपको के के गरेर आउँछु मैले। Hope you don't mind it. If you don't mind, get the fuck out, man. Just kidding. Alright. Random shit. Guys, हामी भर्खरै मङ्कक आइपुग्यो। अब चाहिँ हामी कोरियन खान जान्ला। त्यही त हो नि, अब लास्ट भोक लाग्यो, झ्यापझ्याप हान्नुपर्छ होला। ल गाइस, अब हामी भर्खर खाएर निक्लेको नभयो, अब बिस्तारै घर जान लागेको। ल गाइस, मेरो अब यो भ्लग यहीँ एन्ड गर्छु होइन। त्यही हो, अब मेरो भ्लगहरू बिस्तारै आउँछ होइन। त्यही हो नि, अब कहाँ कहाँ गएको, के के गरेको सबै आउँछ। हल्का show some love and support. त्यही हो, and don't forget to subscribe. Peace.